प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जानु अघि चीनको महत्वाकांक्षी परियोजना बीआरआईमा हस्ताक्षर गर्ने कि नगर्ने भन्ने विषय निकै पेचिलो बनेको थियो, जसका कारण सरकारको आयुबारे समेत विभिन्न अड्कलबाजी गरिएको थियो। बीआरआई ऋण कि अनुदान भन्ने लामो रस्साकसीका बीच सत्तारूढ ठूलो दल नेपाली कांग्रेसले बीआरआई अनुदानमा मात्र स्वीकार्न सक्ने अडान कसेको थियो। नेकपा एमाले भने बीआरआई नलिएर चीनलाई चिड्याउने पक्षमा थिएन। त्यसैले भए अनुदान नभए सफ्ट लोन अथवा ऋणमै भए पनि बीआरआई स्वीकार गर्ने पक्षमा थियो। तर कांग्रेसका कारण बीआरआई अनुदानमा भए स्वीकार्ने नेकपा एमाले बताइरहेको थियो। यद्यपि नेपालको अनुदान प्रस्तावलाई अस्वीकार गरेको चीनले प्रधानमन्त्री ओली बेजिङ पुग्दा सुरुवाती चरणमा बीआरआईको विषयमा चिनिया पक्षले छलफल नै गर्न चाहेको थिएन। पछि दुई देशबीचको लामो छलफलपछि बल्ल बीआरआई अपरेसन फ्रेमवर्कमा एड फाइनान्सिङको मोडालिटीमा हस्ताक्षर भयो, जसले ऋणको बाटो समेत खुला गरेको छ। तर प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा सहुलियतपूर्ण ऋणको बाटो खुला राखेर बीआरआईमा नेपालले हस्ताक्षर गरेपछि सत्तारूढ नेपाली कांग्रेस सशङ्कित बनेको छ। पार्टीको निर्णय विपरीत भएको हस्ताक्षर ठिक नभएको कांग्रेस नेताहरूको भनाइ छ। यसरी प्रधानमन्त्री चीन जानु अघि पेचिलो बनेको सरकार ढल्ने विषय चीनबाट फर्किएपछि पनि उत्तिकै पेचिलो जस्तो बनेको छ। यद्यपि प्रधानमन्त्री ओली भने बारम्बार सरकारको प्रतिरक्षा गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले फेरि एकपटक अब करिब 18 महिनापछि सरकारको नेतृत्व कांग्रेसका सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने बताए।
यही प्रश्नको जवाफ कतिपल्ट दिने? मैले अब करिब करिब 18 महिना 17 महिना होला पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के अब विश्वास अनुसार बहुमत आयो भने बहुमतको सरकार बन्ला, आएन भने अरू तरिकाहरू होला।
प्रधानमन्त्री ओलीले यो सरकार 84 सम्म जाने बताइरहेका छन्। यद्यपि बीआरआई हस्ताक्षरमा कांग्रेसले देखाएको असन्तुष्टिका कारण सरकारको आयुमाथि प्रश्न उब्जेको छ। तर नेकपा एमालेका नेताहरू भने बीआरआईको नाम नै सुन्न नचाहने कांग्रेसलाई मिलाएर बीआरआई कार्यान्वयनको बाटो खोल्न प्रधानमन्त्री ओली सफल भएको बताउँछन्।
कांग्रेस बीआरआई सुन्नै नचाहने, नेकपा एमाले बीआरआई सम्झौता गर्नुपर्छ भन्ने दुईटा पार्टी, दुईटा सोच बसेका पार्टीलाई एक ठाउँमा ल्याएर बीआरआईको सम्झौताको तहसम्म पुर्याउनु पनि र नेपालका पार्टीहरू एक ठाउँमा आए, दलहरू एक ठाउँमा आए भने र अन्तर्राष्ट्रिय जगतलाई पनि, अन्तर्राष्ट्रिय छिमेकी राष्ट्रको सरकारलाई पनि आफ्नो एजेन्डामा ल्याउन सकिन्छ भन्ने कुरो।
प्रधानमन्त्री ओलीको चीन भ्रमणले कांग्रेसभित्र ल्याएको असन्तुष्टि, सरकारप्रति भारत सकारात्मक नदेखिनु, साथै प्रतिपक्षी दलहरूको सरकार ढाल्ने दाउका बीच प्रधानमन्त्री ओली नेतृत्वको सरकारबारे विभिन्न आशंका सुरु भएको छ।